नमस्ते साथीहरू, यस भिडियोमा हामी सोमबार 8 जुलाई 2024 को राइजिङ नेपाल डेलीको सम्पादकीय अध्ययन गर्ने प्रयास गर्दैछौँ। एक त अङ्ग्रेजी सिक्नको लागि र अर्को विषयवस्तुको ज्ञानको निम्ति हामी यस सम्पादकीयलाई अध्ययन गर्ने प्रयास गर्दैछौँ। शीर्षक रहेको छ क्लाइमेट रेजिलिएन्ट फार्मिङ, जसको अर्थ हुन्छ जलवायु प्रतिरोधी कृषि। यसलाई हामी पढौँ। Paddy plantation is now at its peak across the country, with the continuous rains that remain the key sources of irrigation for the arable land. Nepali farmers have to wait for the arrival of the monsoon to soak and mobilize the soil before starting the plantation of seedlings of paddy. The rainy season brings both joy and sufferings to the farmers. The monsoon delights them as it enters from the eastern part of the country, but it also wreaks havoc with the lives of the people and properties. The fragile land and ill-planned infrastructure are blamed for the rain-induced casualties and damage. Nepalis have been accustomed to live with this duality of nature for ages. Nonetheless, timely rainfall is a boon for the farmers, and paddy plantation marks significant moment as it bears social, economic, and cultural dimensions. यहाँ भनिएको छ धानको अहिले रोपाइँ सुरु भएको छ देशभरि नै, र अहिलेको वर्षा जुन चाहिँ लगातार भइरहेको छ त्यो नै सिँचाइको मुख्य स्रोत बन्ने गर्दछ। नेपाली किसानहरूले मनसुनको प्रतीक्षा गर्नुपर्ने हुन्छ, जसले माटोलाई भिजाउने काम गर्छ, जुन चाहिँ आवश्यक पर्छ धान रोप्नको लागि अथवा धानको बेना लाउनको लागि त्यो आवश्यक पर्छ, मनसुनको आवश्यकता पर्छ। त्यस्तै भनेको छ जुन यो मनसुनको सिजन छ अथवा वर्षा ऋतु छ, त्यसले सबैमा खुसी पनि निम्त्याउँछ र दुखी पनि निम्त्याउँछ किसानहरूमाझ। मनसुनले खास गरी मनसुन जब खास गरी जब हाम्रो पूर्व देशको पूर्वी भागबाट जब यसको प्रवेश हुन्छ, यसले तहस नहस क्षति, अनेक थरीको क्षति नै भनौँ, अनेक थरी क्षति, दुःख, कष्ट पनि निम्त्याउँछ मानिस र मानिसका सम्पत्ति अथवा घरधनको अनेक कुरामा। त्यस्तै यसको दोष केलाई जान्छ भन्दा, यो किन भइरहेको छ भन्दा, जस्तो हाम्रो फ्रेजाइल ल्यान्ड, यो चाहिँ अलिकति कमजोर भूबनोट र हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, जुन हाम्रो विकास छ, त्यो चाहिँ सही ढङ्गबाट सोचेर बनाइएको छैन। ती दुईटा कारणलाई पनि वर्षाबाट हुने जनधनको क्षतिको आरोप लगाउन सकिन्छ। ती कारण हुन् मुख्यतः। त्यस्तै नेपालीहरू यी दुई विषयमा, दुई जुन चाहिँ यो दोधारात्मक भनौँ, दुई विषय, फाइदा जोय पनि हुने भयो, सफरिङ पनि हुने भयो, यी दुई कुराबाट मा नै जिउनु परेको छ सदियौँदेखि अथवा वर्षौँदेखि। जे भए पनि समयमा हुने वर्षा किसानको लागि एक किसिमको बुन भन्नाले एक किसिमको आशीर्वाद जस्तै पनि हुने गर्छ। र धान उत्पादन हाम्रो सामाजिक, सांस्कृतिक र आर्थिक बाटाहरूमा जोडिएको छ। यो चाहिँ यसको मुख्य भूमिका रहेको छ र यो चाहिँ तिनै विषयमा हाम्रो दैनिक जीवनमा जोडिएको छ। त्यस्तै अब अर्को अनुच्छेद हेरौँ। Rice is the staple food of Nepalis and Nepal ranks 13 globally in terms of rice consumption. Rice eating habits is very strong among the Nepalese, although there is growing health awareness of taking balanced diet. It accounts for 23% of protein intake with 138 kg annual per capita consumption.
Rice alone contributes around 15% to the agriculture GDP and 5% to the overall GDP. Agriculture's share in the national GDP stands at around 24%, with over 62% of households relying on it for their livelihood. In addition, the production of rice in the desired quantity ensures food and nutrition security. Although the monsoon has now become hyperactive, paddy has been reportedly planted only in about 22% of the total paddy field of 1.4 million hectares by July 2 this year, thanks to the erratic rainfall pattern that has become the norm rather than the exception. यहाँ भनेको छ, चामल अथवा धान नेपालीहरूको खाद्य मुख्य खाना नै हो। स्टेपल भनेर जुन हामी खान्छौँ, जसको बिना हामी बाँच्न सक्दैनौँ, स्टेपल फुड। र नेपाल विश्वमा बढी धान खाने देशहरूमा भनौँ 13औँ स्थानमा रहेको छ। र यो भात खाने जुन बानी छ, हाल नेपालीहरूमा अलिकति परिवर्तन आएको छ। विशेष त यो ब्यालेन्स डाइट अथवा खानेकुरा सन्तुलित आहारको चेतनाले भात खाने जुन बानी छ त्यो घट्दै गएको पनि देखिन्छ। साथसाथै तर त्यसो हुँदा पनि हाम्रो भात खाने बानी चाहिँ अझै पनि बलियो नै छ, अझै पनि हामी त्यसैमै निर्भर छौँ, भातमै निर्भर छौँ। र यहाँ तथ्याङ्क दिएको छ, 23% प्रोटिन को स्रोत यही धानै रहेको छ अथवा चामलै रहेको छ। त्यसमाथि प्रत्येक व्यक्तिको भागमा 138 किलोग्राम हामी खाँदा रहेछौँ भात। र यसको कुल ग्राहस्थ उत्पादन कृषिमा मात्रै 15% छ र सम्पूर्ण कुल ग्राहस्थ उत्पादन सम्पूर्ण जिडिपीमा 5% रहेको छ धानको मात्रै। र त्यसका साथै कृषिको राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा कृषिको मात्रै योगदान 24% रहेको छ, जसमा 65% घरधुरी भनौँ अथवा 62% जनसङ्ख्या यसैमा निर्भर रहेको छ। र यहाँ भनिएको छ, धानको उत्पादनले हामीमा चाहिँ खाद्य सुरक्षा, पोषक तत्त्वको सुरक्षा हुने भयो यदि चाहिँ हाम्रो धान उत्पादन चाहिएको खण्डमा भएमा। र हाल यो जुन मनसुन छ त्यो अति नै उग्र भए पनि, यो हाइपर भन्नाले उग्र भए पनि धान चाहिँ जम्मा जम्मै 22% कृषि धान जुन धानका खेत छन् त्यसको सबैमा जम्मा 22% मात्रै अहिलेसम्म धान रोपिएको छ भनिएको छ, तथ्याङ्क दिएको छ। र त्यसपछि यो चाहिँ जुलाई 2 सम्मको यहाँ तथ्याङ्क दिएको छ। यो सम्पादकीय हामी पढ्दैछौँ जुलाई 8 सम्ममा। यहाँ तथ्याङ्कहरू दिएका छन्। लास्टमा अन्तिममा के भनिएको छ भन्दाखेरि र thanks to the erratic rainfall pattern that has become the norm. अहिले यो जुन चाहिँ अलि पर्ने अलि नपर्ने इरेटिक समयमा नहुने जुन वर्षा छ त्यसलाई त्यसकै कारणले गर्दा पनि यो सम्भव भएको छ। अब यो चाहिँ हामीसँगै बानी जस्तै भएको छ, यो चाहिँ अब भइराख्ने चलन चल्ती जस्तै भएको छ यो समयमा वर्षा नहुने। अर्को अनुच्छेद हेरौँ। Though the state faces problems in providing the basic inputs such as irrigation, fertilizers, hybrid seeds, modern equipment, and subsidies, among others, Nepal's climate and topography are suitable for the production of varieties of rice. They are grown in the terraced field of hills to the plains of Terai. Official data shows there is a gradual increase in the production of rice in the recent years. However, the country has to import around 750,000 tons of rice annually to meet the deficit, which is the 15% of the total consumption. There has been a tendency to consume fine rice instead of coarse one, resulting in an increase in its import. Attaining self-reliance in food production has been confined to political slogan as proper incentives and investment in the agricultural sector are sorely lacking. Our economic policy that minimizes the state's role in catering the basic services to the citizens is largely responsible for the import dependency of food.
यसलाई सिधा सिधा बुझौँ। राज्यले जस्तो यो धान उत्पादनको लागि चाहिने जुन चाहिन्छ भनौँ, जुन कुराहरू चाहिन्छ, जस्तो सिँचाइ, विषादी अथवा हुन्छ अथवा बिउ होस्, प्रविधि होस्, अनुदान अथवा सहयोग के होस्, ती कुराहरूमा समस्या छ। राज्यले त्यस्ता कुराहरू जनता समक्ष बाँड्न सकिरहेको छैन। तथापि नेपालको भूगोल र नेपालको जलवायु विभिन्न धानका जातहरू लगाउनको लागि उपयुक्त छ। अब धानहरू हाम्रो गरागरामा जुन चाहिँ यो ओह्रालो परेको अथवा भिरालो परेको भनौँ, भिरालो परेको जग्गामा पहाडदेखि तराईसम्म लगाइने गरिन्छ। र हालका यो आधिकारिक तथ्याङ्कहरूले के देखाएको छ भने धानको उत्पादन बढ्दछ हालैका वर्षहरूमा। त्यसो हुँदा पनि यो तथ्याङ्क दिएको छ, 750,000 टन धान हामी चाहिँ ल्याउँछौँ बाहिर विदेशबाट, जसले चाहिँ हाम्रो सम्पूर्ण धानको 15% त्यसले ओगट्दो रहेछ। अनि हाल यो परिवर्तन पनि भइरहेको छ, जस्तो यो फाइन राइस, अलिकति सायद यो मसिनो चामल केही भन्न खोजेको होला। फाइन राइस हाम्रो जुन चाहिँ अलिकति महँगो हुने रहेछ, त्यो ल्याउने चलन पनि बढ्दै रहेको छ। र यो आफैमा खाद्यको आत्मनिर्भर हुने कुराहरू चाहिँ मात्र यो नारामा, राजनीतिक नारामा मात्रै सीमित रहेको छ। र कृषि क्षेत्रमा जुन इन्भेस्टमेन्ट अथवा चाहिँ कृषि क्षेत्रमा जुन हामीले दिनुपर्ने बजेटहरू जुन छ, त्यो चाहिँ अझै पनि कम्ती नै छ। र हाम्रो आर्थिक नीतिले, हाम्रो आर्थिक नीति भनौँ, देशको यो राष्ट्रको आर्थिक नीति नै विशेषतः धान ल्याउनेमै हामी चाहिँ सोची, त्यसमै हाम्रो सीमित छ भनौँ यो पनि, र त्यसमै सीमित भइरहेको छ। राज्यको रोल अथवा राष्ट्रको, राज्यको नीति नै, आर्थिक नीति नै त्यही ल्याउने र आफ्नो नागरिकलाई खाना चाहिँ मगाएर भए पनि खुवाउने नीति रहेको छ। यसपछि अन्तिम अनुच्छेद रहेको छ। Climate change has posed an additional challenge to the agricultural activities. It has not only disrupted the rainfall pattern but also dried off water sources and intensified droughts. Short rainfall and heavy downpours are detrimental to farming like any other sector. Bearing in mind the negative impacts of climate change this year, the government marked the National Paddy Day with the theme of climate resilient farming, increasing paddy production. This naturally calls for using climate-friendly technology and seeds, diversifying crops and enhancing the storage capacity. Similarly, the initiative needs to be taken to expand the areas of Chaite paddy and implement the land use policy. We need comprehensive strategy that promotes technological innovation and policy reforms for food security and self-sufficiency. र अहिलेको हालको समस्या अरू अन्य समस्यासँगै यो जलवायु परिवर्तनले पनि कृषि गतिविधिमा अर्को एउटा चुनौती बन्न थपिएको छ। यसले न वर्षाको जुन समय छ त्यसलाई त असर गरेको गरेको छ, त्यसका साथै पानीका स्रोतहरू, मुहानहरू पनि सुकाउँदै गएको छ। र इन्टेन्सिफाइड ड्रट भनेको चाहिँ एकदम डरैलाग्दो सुक्खा, खडेरी पनि यही जलवायु परिवर्तनले निम्ताएको छ। अब वर्षा पनि छोटो समयमा हुने अथवा बाक्लो मजाले पर्ने, डिट्रिमेन्टल टु फार्मिङ, कृषिलाई असरै गर्ने गरी पनि वर्षा हुने, यसले चाहिँ असर गरेको छ भनेर भनिएको छ यहाँ। र यसपालि यसै कुरालाई ध्यान दिँदै यसपालि सरकारले राष्ट्रिय धान दिवस पनि मनायो। यो इङ्ग्लिसमा दिएको छ, यो पक्कै पनि नारा नेपालीमा पनि छ होला। Climate resilient farming, increasing paddy production भनेको छ। यसको अर्थ धान उत्पादन बढाउने, त्यसका साथै जलवायु प्रतिरोधात्मक अथवा प्रतिरोधी कृषि यस्तै के रहेको छ। र यसले के भन्छ भने जस्तो हामीले चाहिँ यी विभिन्न समस्याहरू हामीले बुझ्यौँ भने यसले कृषि चाहिँ जलवायु परिवर्तनको सुहाउँदो अथवा जलवायु सुहाउँदो प्रविधि, बिउ र विभिन्न हाम्रो बालीहरूलाई अलिकति विभिन्न खालका बालीहरू लगाउने र हाम्रो भण्डारण क्षमता पनि बढाउने यस्ता कुराहरूको आवश्यकता पर्छ भनेको छ यहाँ। त्यसै गरी चैते धान लाउने क्षेत्रहरू पनि बढाउने र हाम्रो विशेष त भूपयोग नीतिलाई लागू गर्ने भनिएको छ। यो चाहिँ अहिलेको समाधानका बाटाहरू, समाधानका उपायहरू भए। त्यसका साथै हामीलाई स्ट्राटेजी अथवा हामीले जुन गर्नुपर्ने कार्यहरू छन् त्यसलाई चाहिँ भरपर्दो बनाउनु पर्यो हाम्रोमा। जस्तो त्यसमा के हुनु पर्यो भन्दाखेरि प्राविधिक हिसाबमा नयाँ खोज अनुसन्धान हुनु पर्यो। त्यसै गरी नीतिहरूमा पनि केही सुधार हुनु पर्यो जसले गर्दा हाम्रो खाद्य सुरक्षामा हामी आत्मनिर्भर हुन सकौँ। साथीहरू, यस भिडियोमा यति नै। मैले थोरै पढ्ने र अनुवाद गर्ने प्रयास गरेँ।